बाबु, नेकपा एमालेको पोलिट ब्युरो बैठकमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको सक्रियताले प्रसंग उठेको छ। शनिबार पोलिट ब्युरो बैठकमा महेश बस्नेतले कोइरालाको सक्रियताको प्रसंग उक्काएका हुन्। अहिले प्रचण्ड शेखर र विद्या भण्डारी मिलेर सत्ता समीकरण खोज्दैछन् भनेर अमरेश सिंहले भन्ने बस्नेतले बैठकमा भनेको कुरा फेसबुकमा लेखेका छन्। चीन भ्रमणदेखि नारायणकाजी सुरेश शेखर कोइरालासँग विद्यादेवी भण्डारी कमरेडको भेटघाट र सहयोग माग वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्व सलबलिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई इंगित गर्दै त्यस्ता तत्त्वहरूलाई पार्टीभित्र घुस्न दिन नहुने महेश बस्नेतले भनेका छन्। अन्तिम निर्णय हाम्रो पार्टीको संगठनभित्रबाटै मात्रै हुन्छ। उनले भने, पछिल्ला केही दिन यता कांग्रेस नेता शेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका थिए। त्यो भेटलाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कोइरालाको नेतृत्वमा वैकल्पिक सत्ता निर्माणको प्रयास भइरहेको भन्दै प्रचार प्रसार गरिरहेका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवालाई जसरी पनि ढालेर छाड्नको लागि वैकल्पिक गठन भएको बताइएको छ। यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले जारी बैठकमा 10वटा प्रस्ताव राखेका छन्। बस्नेतले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुनेदेखि आन्तरिक बसाइसराई तीव्र भएका जिल्लामा सक्रिय सम्पर्क कमिटी गठन गर्ने सम्बन्धका प्रस्ताव राखेका हुन्। नेता महेश बस्नेतले आफूले बैठकमा राखेका विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्काइए र इथिकल र प्रक्रियागत गल्ती गर्न नहुने सुझाव दिएका छन्। जुन कुरा लोकतन्त्र र आन्तरिक जनवाद दुवैसँग मेल खाँदैन। पार्टीको दायित्व छनौट र चाहनाले मात्र होइन, विधि समाप्त प्रक्रियाले हुन्छ। भण्डारीको सदस्यता नवीकरण वा नयाँ लिनुपर्ने अवस्थामा पनि लहरमा होइन, केन्द्रीय कमिटिबाट निर्णय गर्नुपर्ने उनले बताएका छन्। 70 वर्ष उमेर हदका बारेमा बोल्दै उनले राजनीतिक अवकाश स्वचालित होइन, स्वेच्छाले र क्षमताको विषयमा भएको उनको भनाइ छ। नेता बस्नेतले महाधिवेशनले पास गरेको विधान भन्दा अर्को विधान छापेर पार्टी र नेतालाई जाल झेल र षड्यन्त्रको आरोप लगाउन सक्ने चेतावनी दिएका छन्। उनले विद्यादेवी भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि अर्को कार्यकाल पनि नेकपा एमाले सम्हाल्न दिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमै बितेको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। पार्टी सम्बन्ध गोर्खा काठमाडौँ सम्पर्क सामान्य समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरेका छन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेको टुङ्गिने दावी उनको रहेको थियो। सहकारी ठगीमा रवि लामिछानेलाई थुरेर राजसभा विभाजन गर्ने निकायका नियतका साथ ओलीले कदम चालेको पुनले आरोप लगाएका छन्। यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा चलाएर सो पार्टी एमालेमा गाम्ने ओलीको नियत सबैले बुझेको उनको भनाइ छ। यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको दावी वर्षमान पुन अनन्तले गरेका छन्। पुनले ओली सरकारको एक वर्ष त्यसै खेर गएको बताएका छन्। सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमा बितेको उनले बताए। केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमा बितेको छ। भ्रष्टाचारका एकपछि अर्को काण्ड थपिएको छ। पुनले भने भर्खर घुस मागेका एक मन्त्रीले राजीनामा दिए, अर्काको फेरि घुस डिल आएको गरेको अडियो आएको छ, सार्वजनिक भएको छ। एक वर्षमा सरकारले बिचौलिया पोस्ने काम बाहेक केही नगरेको उनले बताएका छन्।